बढी पेसेन्जर आएको छ भने त्यसलाई ओभरटेक गरेर घुमाएर नचाहिने ठाउँ रोकेर पनि अगाडि जानै पर्ने, अनि एक्सिडेन्ट नभएर के हुन्छ? समस्याका समाधान गर्ने उपायहरू भए जस्तै तपाईँहरूको दुर्घटना पर्यो, त्यसका चाहिँ परिस्थिति आयो भने सबैको व्यवस्थापन गरिन्छ, सबै कुरा भएको। तर मलाई त्यो कुराले चाहिँ किन चित्त बुझ्यो भन्नु होला, जब पदमा भएपछि हाम्रो नेताहरूले भ्याउँदै भ्याउनुहुन्न र गरेका कुरा बिर्सिनुहुन्छ, बोलेका कुरा बिर्सिनुहुन्छ, फेरि फर्केर आउनुभयो भने यति सहज छ, यदि ज्ञान छ, सबै कुरा नभ्याएको मात्रै भन्नुहुन्छ, तर मन्त्री र प्रधानमन्त्री हुँदा केही गरे जस्तै लाग्दैन, समय छैन। धन्यवाद आदरणीय कार्यक्रम सञ्चालन गर्नुभएका यस संस्थाका महासचिवज्यू र आज यस दोस्रो राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहका आदरणीय सभापति, यस संस्थाका अध्यक्ष योगेन्द्र दाई र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति आदरणीय पार्टीका उपसभापति आदरणीय नेता पूर्णबहादुर खड्काज्यू र त्यसै गरी यस कार्यक्रममा बसिरहनुभएका पार्टीका श्रद्धेय उपसभापति आदरणीय नेताज्यू र व्यासमा बस्नुहुने आदरणीय केन्द्रीय सदस्यज्यूहरू र पार्टीका जिल्ला सभापति ललितपुरका जिल्ला सभापतिज्यू र पार्टीमा आबद्धता हुनुभएका आदरणीय नेतागणहरू र ड्यासमा बस्नुहुने सम्मानित व्यक्तित्वहरू, विभिन्न जिम्मेवारी लिनुभएका सम्मानित व्यक्तित्वहरू र यो सम्मेलनलाई साकार बनाउन, सफल बनाउनका लागि यस कार्यक्रममा उपस्थित हुनुभएका र यो नेपाल अधिराज्यभरबाट यस अधिवेशनमा प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा सम्मानित व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, समग्र सबैमा नमस्ते, जय नेपालको न्यानो अभिवादन, जय नेपाल। र म धेरै कुरा नै राखिरहन्न, किनभने तपाईँहरूले भन्नु व्यस्तता नै भन्नु, व्यस्तता त्यति होइन, व्यस्तता टरिसक्यो, 1 बजे नै म पुग्नु पर्थ्यो, अलिकता टरिसक्यो। मलाई धेरै सुन्ने जिज्ञासा भएर, किन आदरणीय नेताहरू हुनुहुन्थ्यो। अहिलेको राष्ट्रिय राजनीतिको सन्दर्भ पनि एउटा गकिलै छ र अहिले तपाईँहरू जस्तो एउटा लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको आज अधिवेशन हुँदैछ, जसले नेतृत्व आज यसरी खारिएर यसरी परिपक्वता भएको अहिलेसम्म आफ्ना कार्यकालमा सफल र सक्षम तरिकाले यो सबै कुराको सुविधा दिने र सबैको व्यवसायको सञ्चित गर्नलाई एउटा परिपक्वताले आफ्नो नेतृत्व पुरा गर्नुभएका आदरणीय योगेन्द्र दाई लगायतका यो कार्य समितिको यो अधिवेशनमा तपाईँहरूको महानुभावसँग मैले केही कुरा सुन्न पाउँदा, मेरो केही कुराहरू राख्न नै पाउँदा, मैले जति मेरा आफ्ना समय थियो त्यो सबै समयलाई भन्दा नि विशेष महत्त्व दिएर मैले यसलाई राखेको थिएँ। त्यो राख्ने मौका पनि पाएँ र मेरा केही कुराहरू राख्ने अवसर पनि दिनुभयो। त्यसकारण मैले धेरै सुने पनि र यसका लागि म आदरणीय योगेन्द्र दाई लगायत कार्य समितिलाई हार्दिक आभार व्यक्त गर्दै म यो अधिवेशनको सफलताको आज जुन उद्घाटन समारोह छ, यसले बन्द सत्रमा गएपछि अझ राम्रोसँग चाहिँ यसले सफलताको लागि म सिङ्गो काठमाडौँ जिल्लाको पार्टीको सङ्गठन तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र सफलताको कामना गर्न चाहन्छु। र म तपाईँहरूको यो व्यावसायिक सन्दर्भमा कुराहरू म त्यति यसमा मलाई ज्ञान छैन, तैपनि म यो लोकतान्त्रिक हुनुभन्दा पनि पहिला यातायात सङ्घ हुँदादेखि लिएर योगेन्द्र दाईले जुन किसिमको एउटा नेतृत्व लिएपछि हाम्रो सानकाजीजी मेरो ओडैमा बस्नुहुन्छ, सानकाजी प्रजापति भन्ने, उहाँले पनि यी सबै कुराहरूमा चाहिँ तपाईँको सरिक हुनुपर्छ भनेर सानकाजी भाइले नि भने भएर अहिले उपाध्यक्ष नै हुनुहुन्छ, के अरे यो संस्थाको उपाध्यक्ष हुनुहुन्छ योगेन्द्र दाईले नि भाइ सधैँ आइदिनुपर्छ भनेर म प्रत्येक कार्यक्रमको तपाईँहरूको कार्यक्रममा जिल्लादेखि लिएर प्रदेशदेखि लिएर सकेसम्म केन्द्रसम्मको कार्यक्रममा म सबैमा सरिक भएको छु। र सबैमा सरिक हुँदाखेरि आजसम्म आउँदा यसको विवाद रहित भएर यो नेतृत्वले अधिवेशन गर्दै जाँदा, नेतृत्व चयन गर्दै जाँदा एउटा सफलतापूर्वक एउटा नेतृत्व चयन गर्न सफल भएको छ। त्यसै कारणले गर्दा पनि पार्टीले, यो ऐतिहासिक पार्टीले यसलाई शुभेच्छुक संस्थाका रूपमा चाहिँ एउटा रूपान्तरित गरेर जिम्मेवारी दिएर यो सबै अधिकार दिएर चाहिँ यसलाई आदरणीय आज हाम्रो चाहिँ यसमा चाहिँ शिव दाईलाई यसको प्रतिनिधित्व गरेर अझ सफल र सक्षम बनाउनलाई त्यसका अप्ठ्याराहरू, असजिलाहरू, त्यहाँभित्र भएका वास्तविक कुराहरू के छन् त्यसको सम्पूर्ण निर्मूल गरेर यसलाई अझ सक्षम र योग्य बनाउनुको लागि उहाँलाई प्रतिनिधिको रूपमा पार्टीले, सिङ्गो पार्टीले उहाँलाई जिम्मा दिएर बनाउँछ। अझ यसले चाहिँ उत्कृष्ट रूपमा आफूलाई चाहिँ प्रतिनिधित्व गर्छ र त्यो किसिमको लक्ष्य प्राप्त गर्छ भन्ने मैले विश्वास पनि ल्याएको छु। र आदरणीय योगेन्द्र दाई, यसका सन्दर्भमा मैले तपाईँ भनिहालेँ, यसका सन्दर्भमा मैले त्यति साह्रो मलाई आफूलाई चाहिँ ज्ञान नभएको हुनाले म यसलाई सफलताको शुभकामना मात्र दिन चाहन्छु र तपाईँहरूका समस्या, तपाईँहरूलाई परेका अप्ठ्यारामा सिङ्गो सङ्गठनको साथै म व्यक्तिगत रूपमा त्यसमा चाहिँ सहभागिता हुनेछु र त्यसमा म पनि आफू चाहिँ सामूहिक रूपमा तपाईँहरूलाई सहयोग सद्भाव राख्नका लागि म सधैँ रहनेछु भन्ने तपाईँहरूलाई वचनबद्धता गर्न चाहन्छु। र विशेष गरी मैले तपाईँहरूलाई भन्दै गर्दा काठमाडौँको एउटा क्राउड यातायात व्यवसाय छ, त्यहाँ सेवा सुविधा लिने मान्छे छ। अलिकति एउटा अघि मभन्दा अगाडि बोल्नुहुने आदरणीय मित्रले राख्नुभयो, मोटरसाइकलले दुर्घटना गराउँछ, दोष हामीले बोक्नुपर्छ भन्ने कुरा अलिकति तपाईँहरूलाई चित्त नबुझ्ला है, फेरि आफूले गरेको कर्म आफूले गरेको ठाउँ अलिकति चिन्ने कुरा होइन। तर काठमाडौँको सन्दर्भमा मैले भन्दा चाहिँ के भने बाटो परिस्थिति अवस्था छ केही नभन्ने। म पनि एउटा सानो मोटरसाइकलमा फुर्र हिँड्छु, मलाई पनि ज्यान जोगाउनु गाह्रो हुन्छ। अब यहाँ कुरा आयो किन भन्नाले मलाई नै पीडा परेको कि जस्तो लाग्छ। यो मोटरसाइकल हिँड्नेले अप्ठ्यारो गराउँछ, बस्नै गाह्रो हुन्छ। त्यो सायद आफ्नो अवस्था हेर्दैन, तर आफ्नो स्पिड र आफ्नो गन्तव्य कहाँसम्म छ, कस्तो परिस्थिति हेर्दा दौडाइन्छ, ज्यान बच्न नै गाह्रो जस्तो हुन्छ। तपाईँहरूको बिचबिचमा तपाईँहरू यसको कन्ट्रोलमा बस्ने चाहिँ प्रहरीसँग, तपाईँहरूको व्यवसायमा लगानी गर्ने यसको व्यवसायीहरूसँग र त्यसमा कार्यरत हुने मजदुरहरूसँग बसेर सधैँ किसिमको त्यो किसिमको अन्तर्क्रियाहरू, त्यसको समीक्षा, त्यसका बारे चाहिँ त्यसका विविध कार्यक्रमहरू कसरी सञ्चालन गर्ने कुरा भएको छ। अझ मैले काठमाडौँको लागि तपाईँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो छोटो दूरीको चल्ने भएर, यो छोटो दूरीको चल्ने भएर धेरै मान्छेहरूले सुविधा लिन पर्ने पनि ठाउँ भएर यो व्यस्तताका कारण पनि, किनभने जति अगाडि नै मान्छे 2 मिनट अगाडि निक्लिन्छ, जो अहिले तपाईँहरूले यो कार्यक्रममा मैले भन्न त पर्छ, मेरो आदरणीय नेताहरू हुनुहुन्छ, म दङ्ग परेँ त्यहाँ बसेर, अहिले हामी हाँसेको तपाईँहरू दङ्ग परेर हेर्नुभयो होला। सबैले व्यस्तता भन्नुहुन्छ, यो स्टेज पाएपछि 45 मिनट बोल्नुहुन्छ, उहाँहरू कस्तो व्यस्तता होला हेर्नुहोस् है। सबैलाई अगाडि जानुपर्ने। हेर्नुहोस्, प्रमुख अतिथिलाई चाहिँ होइन उहाँको स्वास्थ्य कारणले चाहिँ बस्न नसकेर छटपटाएको हामीले देखेका थियौँ। त सबैको व्यस्तता भन्नुहुन्छ, त यो भेटाएपछि 45 मिनट बोलिदिने व्यस्तता छैन। र त्यही कारण मैले चाहिँ यसलाई के जोड्न खोजेको भने सवारी साधन पनि संवेदनशील कुरामा मानिस जसको गल्ती जे भए पनि मानिस त्यहाँ अपाङ्ग भयो, मृत्यु हो, त्यो मानिसको क्षति हो, मानवीय क्षति भएपछि ठुलो एउटा अपराधजन्य कार्य नै हो। यसबाट बच्नको लागि 2 मिनट अगाडि निक्लिने, 2 मिनट ढिला पुग्दा के छ र अर्कोले तपाईँहरूको त्यो चाहिँ मैले चाहिँ देखिराखेको छु, त्यो ट्राफिकको कुरा होला, अर्कोले बढी पेसेन्जर आएको छ भने त्यसलाई ओभरटेक गरेर घुमाएर नचाहिने ठाउँ रोकेर पनि अगाडि जानै पर्ने, अनि एक्सिडेन्ट नभएर के हुन्छ? अर्को मोटरसाइकल कहाँ जाने, अर्को गाडी कहाँ जाने? हेर्नुहोस्, ठुल्ठुला हुन्छ, अनि सानो साना ठोकिँदा आफै मर्ने, ठुलालाई केही नहुने। र यो चाहिँ तपाईँहरूलाई मैले के भने भन्नु, यो सबै कुराहरूको त्यसका समस्याका समाधान गर्ने उपायहरू भए जस्तै तपाईँहरूको दुर्घटना पऱ्यो, त्यसका चाहिँ परिस्थिति आयो भने सबैको व्यवस्थापन गर्ने हुन्छ। तर मैले एउटा दुखेको कुरा चाहिँ के भन्छ, अन्यत्र नलागोस् है, मैले इमान्दारीपूर्वक पनि कहिले पनि म त्यो कुराको राख्दिनँ। तपाईँहरूको यो समिति र तपाईँहरूको इन्सुरेन्सले गर्दाखेरि सबै सुविधा पाउनेहरू त्यो गर्नुपर्ने सेक्टर त्यो भएर यो चालक मजदुरी गर्ने जो दाजुभाइ हुनुहुन्छ, जसले सिप जान्नु भएको छ, त्यो सिपमा चाहिँ अलिक उन्माद आएको हो कि जस्तो लाग्छ। त्यसको परिस्थिति चाहिँ हेरिदिनु पर्यो लगानी। किन मान्छे संवेदनशील कुरा हो, मानिस जस्तो घटना घटिसकेपछि अपाङ्ग भए पनि मरेको सरह हुन्छ, मृत्यु भए त मृत्यु भइहाल्यो। अब किन भन्नु भने हाम्रो ट्राफिक तपाईँहरूले भन्नु तपाईँहरूलाई फास्ट दिनु भन्ने कुरा, पब्लिकको कुरा के छ भने मैले दुइटै कुरा राखेँ। पब्लिकको कुरा के हो भने दुर्घटना पऱ्यो भने दुर्घटना पऱ्यो, मरे 45 दिन बस्दिने, 25,000 कति दिने, ऊ के अरे अपाङ्ग भए के हुन्छ भने हाम्रो चाहिँ इन्सुरेन्सदेखि लिएर हाम्रो चाहिँ के त्यो उसलाई समितिले बेहोर्छ, कति सजिलो जस्तो कुरा हेर्नु। त्यसले गर्दा त्यो पनि सजिलो भएर मैले त्यसलाई चाहिँ असजिलो परिस्थितिमा आउने, त्यसलाई बन्देज गर्ने भन्ने कुरा होइन, त्यसलाई नैतिक दबाब दिने कुरा। आफूले काम गर्दाखेरि मैले एउटा मानवलाई पर्ने दुर्घटना, म सुरक्षित भए त्यो दुर्घटना पऱ्यो भने त्यसको दायित्व भोलि हामी त एउटा हिन्दू, हामी विभिन्न जात जात विभिन्न धर्ममा चाहिँ रूपान्तरित भए पनि हाम्रो आस्था र नैतिकता के भने हामीले चाहिँ त्यो अपराध गर्नुहुन्न भन्ने मानसिकता राखेको छ, त्यसलाई अपराधमा वर्गीकृत गरेर अपराध चाहिँ गर्नुहुन्न भन्ने किसिमको एउटा ज्ञान चाहिँ दिनुपर्छ कि जस्तो मैले लागेको छु। त्यस कारण मैले आज यो तपाईँहरूको अधिवेशनको सन्दर्भमा मैले विशेष किसिमको यो दुर्घटनाका सम्बन्धमा चाहिँ अलिकता त्यो परिस्थितिमा चाहिँ सचेत रहन किसिमलाई सचेत गराउनलाई चाहिँ तपाईँहरूलाई आग्रह म गर्न चाहन्छु। र अरू कुरा राष्ट्रिय राजनीतिक सम्बन्धमा मभन्दा नेताहरूले यहाँ केही कुरै राख्नु, यो यसका सन्दर्भमा पनि राष्ट्रिय राजनीतिक सन्दर्भमा मभन्दा अग्रज नेताहरूले यो सबै कुरा राखिसक्नुभएको छ। अहिलेको परिस्थिति तपाईँहरूले जति दिए भए पनि जति पाए पनि पुग्दैन। एउटा पार्टीले तपाईँहरूलाई एउटा शुभेच्छुक संस्थामा एउटा अधिकार सम्पन्न बनाइदिएको छ। यो तपाईँहरूका कति कमी कमजोरी रहेको कुरा तपाईँहरूको अधिवेशनबाट बन्द सत्रबाट तपाईँहरूको त्यो किसिमको संशोधन आउला, पार्टीले पनि त्यसलाई संशोधन गरेला, यो अझ उत्कृष्ट बन्छ भन्ने मैले विश्वास ल्याएको छु। किन योगेन्द्र दाई लगायतका सबै मान्छे अनुहार मैले हेर्दाखेरि यो यातायात उसमा लागेको पूर्ण रूपले उहाँहरूको आधा जिन्दगी नै यसमा सिद्धिया जस्तो जिन्दगी छ उहाँहरूको। यसमा उहाँहरूले कमी कमजोरी लिएर सुदृढ बनाउनु पर्ने, अझ भोलि चाहिँ परिष्कृत गर्दै लाने कुरामा कसैले सजेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू बसेर आपसी छलफल गरेर आउने जान्छ जस्तो लाग्छ। तर अहिले राष्ट्रिय राजनीतिक सन्दर्भमा पनि शिक्षकहरूदेखि लिएर सबै कुराको परिस्थिति आएको छ। हाम्रा नेताहरू एकजनाले भन्नुभयो, मलाई साह्रै चित्त बुझ्यो, हाम्रो अजयजीले, जब हाम्रो नेताहरू पदमा नभएजना हाम्रो शालीन व्यक्तित्व हुनुभएको उपसभापति हुनुहुन्छ, पदमा नपुग्दाखेरि सबै कुरा सहज रूपमा लिइदिन्छु। यो मलाई पनि एकदम विजय कुरा हो। यो विषयवस्तुमा नि उहाँले राम्रो राख्नुभयो, पार्टीगत कुरा पनि मलाई चित्त बुझ्ने कुरा राख्नुभयो। म पार्टीको सङ्गठनको जिम्मेवारी पाएको काठमाडौँ जिल्लाको राजधानीको सभापति भएँ नि म सबै स्रोत साधनलाई उपभोग गर्न सक्ने सबैको नजिक भएको सभापति मै हो, किन सङ्घको राजधानी यहीँ हो, सबैजना नेता नेतृत्व यहीँ बस्छन्, सबै कुरा भएको। तर मलाई त्यो कुराले चाहिँ किन चित्त बुझ्यो भन्नु होला, जब पदमा भएपछि हाम्रो नेताहरूले भ्याउँदै भ्याउनुहुन्न र गरेका कुरा बिर्सिनुहुन्छ, बोलेका कुरा बिर्सिनुहुन्छ, फेरि फर्केर आउनुभयो भने यति सहज यदि ज्ञान छ सबै कुरा नभ्याएको मात्रै भन्नुहुन्छ, तर मन्त्री र प्रधानमन्त्री हुँदा केही गरे जस्तै लाग्दैन, समय छैन, के भ्याएको हुन्छ र। त्यो चाहिँ परिस्थितिमा म अझै यो कुरालाई सापट लिएर मैले पार्टी सङ्गठन पनि मैले बोल्न नआउने पनि फोरममा चाहिँ मैले त्यो कुरा तपाईँहरूलाई राखेँ। यो सबै परिस्थिति तपाईँहरू किन यो पार्टीसँग अन्तर सम्बन्ध भएको विभिन्न तह गर्नुहुन्छ, यातायातमा व्यवसायी हुनुहुन्छ, यसमा ऊ गर्नु सञ्चालक हुनुहुन्छ, तर यही पार्टीमा आबद्धता भएको विभिन्न पार्टीको तहगतको नि तपाईँहरूसँग जिम्मेवारी भएको हुनाले तपाईँहरूसँग यो कुरा राख्नु मिल्छ भनेर मैले राखेको हुँ। यो किसिमको समस्या सङ्गठनमा छ, व्यवसायमा छ, सबै कुरामा छ, यो सङ्घ संस्थाहरू चाहिँ सबैमा छ। तैपनि तपाईँहरूको जस्तो उत्कृष्ट एउटा राज्यलाई पूर्ण सुविधा दिने, जो न्यून आय स्रोत भएको व्यक्तिहरू जो गाउँ गाउँमा कुना कुनामा बसिरहेका छन् त्यसले सुविधा पाउने तपाईँहरूले जुन सुविधा दिनुभएको छ यसलाई अझ उत्कृष्ट गर्दै भोलिका दिनमा अझ उत्कृष्ट गर्दै जाने किसिमको सबैको लागि मन मस्तिष्कमा छोडिराख्नुहोस्, किनभने तपाईँहरूको सेवा सफल भयो भने यो पार्टीको सिङ्गो पार्टी पनि सफल हुन्छ। सबैसँग जोडिएको छ, सबैसँग भावनात्मक रूपमा चाहिँ त्यसले चाहिँ सम्पर्क गर्न सक्छ। त्यस कारणले गर्दा म तपाईँहरूको यो कार्यक्रम मार्फत तपाईँहरूलाई यति राख्दै म पूर्ण यो समुत्थान समारोहको यो कार्यक्रममा बोल्न दिनुभएकोमा म आदरणीय योगेन्द्र दाई लगायतका यो कार्य समितिका आदरणीय अग्रज व्यक्तित्वहरू, साथीहरू र आदरणीय नेताहरूको सँग राख्नुभएकोमा हार्दिक धन्यवाद दिँदै म पूर्ण यो अधिवेशनको सफलताको शुभकामना दिँदै यो 10 गते त बितिसक्यो, तैपनि अहिले अन्दाले भनेपछि विगतका सबै भएका नराम्रा कुरालाई हामीले बिर्सिँदै राम्रा कुराहरूलाई अझ परिष्कृत गर्दै भोलिको दिन हामी सबै व्यक्तिगत रूपमा नि, सामाजिक रूपमा, संस्थागत रूपमा सफल हुनका लागि हामी सबैमा त्यो किसिमको सद्बुद्धि सबैमा प्राप्त होस्, सद्भाव प्राप्त होस् भन्ने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय हिन्द।